र यसलाई नै ओभरकम गरौँ भनेर चाहिँ अब अघि लागिरहेको छ। अब त्यो दिन त अब फेरि फर्केर त आउनेवाला छैन, त्यही भएर अब यसलाई नै अब यही हो मेरो लाइफ भनेर एक्सेप्ट गरेर है एउटा मुभ अन गरिरहेको छु अहिले चाहिँ म।
उनी शान्तनु ढकाल, मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिका घर भएका शान्तनुलाई भाद्र 23 गते जेनजी आन्दोलनको दिन इलाका प्रहरी कार्यालय इटहरी अगाडि गोली लागेको थियो। अनुहारको लेफ्टपट्टिको बङ्गारामा लागेको गोलीले उनको दाँत, हड्डी अनि टिस्युहरू नराम्रोसँग ड्यामेज गरिदियो, जसको कारणले झन्डै एक महिना उनी हस्पिटलाइज भए। आजको दिनमा शान्तनु राम्रोसँग बोल्न अनि हिन्डुल गर्न त सक्छन्, तर पहिलाको फेसको स्ट्रक्चर र जीवनशैली भने उनको जीवनबाट कहिल्यै नफर्कने गरी खोसिएको छ।
सहज भन्नाले त अब पहिले त एकदमै गाह्रो थियो सुरुमा त, अब खानालाई नै गाह्रो थियो, हिँड्नलाई नै गाह्रो थियो मलाई, आफ्नो नर्मल टास्क पनि गर्न एकदमै गाह्रो थियो। तर अहिले चाहिँ अब धेरै टाइम भएर त हल्का युज टु चाहिँ भएको छु म। अब त्यति सहज नर्मलै त केही पनि छैन। अब मेन भनेको सुत्दाखेरि पनि प्रब्लम हुन्छ मलाई, अब एक साइडबाट सुत्नु पऱ्यो है, यदि प्रेस भए पनि थोरै पनि दुख्ने गर्छ। अनि अब खानैमा गर्दा पनि एक साइडबाट खानु पऱ्यो, यो साइडको दाँतहरू बोन्सहरू केही पनि छैन, त्यही भएर। अनि अब नर्मल्ली अब आफ्नो डेली टाउको हलाउँदा पनि है एकदम टाइट हुने है, एकदम यो कन्ट्राक्सन भइरहेको छ, त्यो पनि अब नर्मली हिँड्दा पनि कहिलेकाहीँ त्यस्तो दुख्ने गर्छ, कहिले अचानक पेन पनि हुन्छ। त्यही भएर त्यो सानो सानो प्रब्लम्सहरू चाहिँ एकदमै छ क्या, सानो सानो प्रब्लम हुन्छ त त्यत्रो ठुलो मेजर त के त्यस्तो केही छैन, तर स्मल स्मल प्रब्लम्सहरू चाहिँ एकदमै अहिले त्यस्तै गाह्रो भइरहेको।
शान्तनुलाई हाम्रो टिमले उनकै घरमा गएर भेट्यौँ। उनको परिवार, उनको अहिलेको अवस्था अनि घटनास्थल सबै ठाउँमा उनीसँगै हामी पनि पुगेर खासमा भएको के थियो त ती सबै कुराहरू सङ्कलन गरी यहाँ प्रस्तुत गरेका छौँ। यो हो इटहरी उपमहानगरपालिका कार्यालय। महेन्द्र हाइवेको छेउमा रहेको उपमहानगरपालिका कार्यालयदेखि करिब 200 मिटर पूर्वपट्टि इलाका प्रहरी कार्यालय छ। यी दुई स्थानको अगाडिपट्टि भाद्र 23 को दिन ठुलो भिड जम्मा भएको थियो। जेनजीहरूले सुरुमा उपमहानगरपालिका कार्यालय अगाडि उभिएर भ्रष्टाचारीलाई कारवाही गर, वेकअप नेपाल जस्ता प्याम्पलेट बोकेर नाराबाजी गर्दै थिए। शान्तिपूर्ण ढङ्गले सुरु भएको उक्त प्रोटेस्टले केही छिनमै ढुङ्गा मुढा र आगोको रूप लिन थाल्छ। प्रदर्शनकारीले उपमहानगरपालिका कार्यालयतिर ताकेर ढुङ्गा हान्दै थिए अनि गेटको अगाडि टायर पनि बालेका थिए। स्थिति अलि सिरियस बन्न थाले पछाडि त्यहाँ तैनात पुलिसले भिडलाई कन्ट्रोल गर्न टियर ग्यास फायर गर्छ अनि केही प्रोटेस्टरहरूलाई जबरजस्ती छेउकै पुलिस चौकी लगेर थुन्छ।
छेउमा रहेको एक दुईजना साथीहरूले के भन्यो भने एक दुईजना स्टुडेन्टहरूलाई चाहिँ, स्टुडेन्ट थियो कि को थियो, उनीहरूलाई चाहिँ पक्रेर पुलिसहरूले त्यहाँ लगेछन् क्या पुलिस बिटभित्र।
ए अँ।
अनि हामी चाहिँ त्यसपछि पुलिस चौकीभित्र गयौँ उनीहरूलाई छुटाउनका लागि। पुलिस चौकीभित्र हामीले एकछिन घेरा लगायौँ। त्यसपछि हो त्यहीँ, अनि त्यसपछि जहाँसम्म मलाई लाग्छ होइन, त्यो त्यहाँ घेरा लगाइसकेपछि हामी त्यहाँबाट बाहिर आयौँ कि यताको साइडमा गयौँ म, त्यहाँभन्दा अगाडिको साइड।
यहाँ तिमीले कति समय जति यहाँ बसेका थियौ?
एराउन्ड 1देखि 1.5 hours, 5 hours जति हामी यही वरिपरि।
यतै नै थियौ।
पुलिसको ज्यादतीले स्थिति साम्य हुनुको साटो झन उग्र बन्न पुग्छ। प्रदर्शनकारीहरू पुलिस चौकी अगाडि नै पुगेर नाराबाजी गर्न थाल्छन्। पक्राउ परेका केही साथीहरूलाई छोड्न दबाब सिर्जना गर्न थाल्छन्। पुलिस चौकी अगाडिपट्टिको भिडमा शान्तनु ढकाल पनि थिए। दिउँसो करिब 4 बजे प्रदर्शनकारीहरूको चर्को नाराबाजी सुनिरहेको त्यस ठाउँमा एक्कासी गोली चलेको आवाज सुनिन्छ। कहाँबाट अनि कसले फायरिङ गरिरहेछ कसैलाई केही बेउ हुँदैन। भिड तितर बितर पुग्छ, प्रोटेस्टरहरू भाग्न थाल्छन्। शान्तनु पनि आत्तन्छन्। आफूलाई नै पो गोली लाग्ने हो कि भन्ने डरले उनी पनि बल गरेर दौडिन्छन्। उनी दौडे पछाडि फेरि अर्को गोली चल्छ। गोलीको आवाजले त्रसित उनी आँखै पनि मजाले नहेरी दौडिँदै थिए। कुद्दाखेरि अल्झिएर उनको खुट्टाको चप्पल पनि खुस्किएको थियो।
गोली लाग्यो मलाई, अब
तिमीलाई थाहा थियो फर्स्टमै लाग्यो भनेर?
गोली लाग्यो भनेर मलाई थाहा भएन, त्यो ब्लास्ट जस्तो मलाई फिल भयो होइन। अब मेरो भिजन पनि छैन, केही पनि छैन क्या, म होसै छैन मलाई। अनि म यत्तिकै भाग्छु, अब म अगाडि सिधै अगाडि हिँड्छु क्या, आफ्नो इमेजिन कतिसम्म इमेजिन गर्न सक्छु, अगाडि हिँड्छु।
हजुर।
अब बाटोमा कता अल्झिन्छ, चप्पल सप्पल मेरो निस्किन्छ त्यतिखेर यो पुरै।
दौडँदाखेरि पर पुगे पछाडि शान्तनु रोड छेउमै उभिएका एकजना व्हाइट कलरको भेस्ट लगाएका व्यक्तिसँग ठोकिन्छन्। ती व्यक्तिले शान्तनुलाई रोक्छन् र उसलाई झकझक्याउँदै बाबु तिमीलाई गोली लागेको छ भनेर कहलिन्छन्। गोलीको आवाज सुनेपछि होस उडेर कुदेका शान्तनुलाई दोस्रो गोली आफैलाई लागेको रहेछ भन्ने कुरा थाहा नै थिएन।
यतैतिर एरिया मैले एकजना दाइले च्यापै पक्रेँ क्या, अब मेरो भिजन आयो क्या यहाँसम्म पुग्नुजेलसम्म।
ए अँ।
उहाँले त्यो ब्राइट कलरको व्हाइट भेस्ट लगाउनु भएको थियो, त्यही भएर मैले नोटिस गरिहालेँ अनि च्यापै पक्रेँ होइन।
ए अँ।
अनि ठ्याक्कै सायद अलिक अगाडि होला हौ,
उहाँ चाहिँ को हुनुहुँदो रहेछ त? पछि भेटघाट भयो?
त्यो त थाहा भएन। पछि भेटघाट चाहिँ भयो उहाँसँग, चिनजान चाहिँ भयो होइन।
ए ए।
च्यापै पक्रेँ अनि उहाँले पनि मलाई पक्रिनु भयो।
अँ।
अनि ल्या उहाँ ल्या गोली लागेको रहेछ भन्नुभयो होइन। त्यसपछि
त्यतिखेरसम्म तिमीलाई चाहिँ अब थाहै भएको थिएन?
थाहा थिएन, अब केही न केही त भयो, अब तर गोली नै लाग्यो भन्ने मलाई थाहा भएन। अनि उहाँले एकछिन पक्रेर मलाई एकछिन पक्रिनु भयो, अनि म पनि हिँड्दैछु। अनि ठ्याक्कै छेउबाट यहीँ अगाडि हो, यहाँ मैले सफारीमा यहाँ हालेको, यो G4 collection अगाडि सफारीमा हाल्नुभयो।
अँ। ए अँ, ओके।
त्यहाँदेखि सफारीलाई लिएर अनि हामी सिधै मेडिकल गयौँ। अब मेडिकल यहाँसम्म।
अँ, अगाडि।
शान्तनुको देब्रेपट्टिको जबडा हुँदै गोली पास भएको थियो। त्यसको असरले उनको मुख पुरै बन्द हुन समेत सकिरहेको थिएन अनि बोल्न खोज्दा मुखबाट रगत निस्किरहेको थियो। तिनै दाईको सहयोगमा उनलाई मेडिकल पुर्याइन्छ। त्यहाँ उनलाई तुरुन्तै ब्यान्डेज लगाइन्छ अनि रगतलाई रोक्ने प्रयास गरिन्छ। गोली लागेको केही मिनट पछाडि शान्तनुलाई बल्ल बल्ल होसमा आए जस्तो हुन्छ। त्यसपछि तुरुन्तै उनले बुबालाई कल गर्न खल्तीमा भएको फोन झिक्छन् र मोबाइलको लक स्क्रिन खोल्न खोज्छन्, तर रक्ताम्बे भएको हातले मोबाइलको लक स्क्रिन खुल्दैन अनि गोलीले बिग्रिसकेको फेसले फेस लक त खुल्ने कुरै भएन।
म सफारीमा चढिरहेको थिएँ, सफारीमा मैले हातदेखि फोन निकालेर घरमा कन्ट्याक्ट गर्न ट्राई गरेँ, तर सबै फोनको स्क्रिनमा चाहिँ ब्लडै ब्लड लाग्यो क्या, त्यही भएर टचै भएन क्या।
हजुर।
म उहाँ पुगिन्जेलसम्म ट्राई गर्दैछु कि जसरी पनि एक मिस कल मात्रै जाओस् भनेर क्या।
ए अँ। हजुर।
म ट्राई गर्दैछु, टच गर्छु, ब्लडले गर्दाखेरि स्क्रिन टचै हुँदैन, केही पनि हुँदैन।
भएन।
शान्तनुको बुबा मम्मी खेती किसानी गर्नुको साथै गाउँकै प्राइभेट स्कुलमा टिचर हुनुहुन्छ। त्यस दिन पनि उहाँहरू स्कुलमै हुनुहुन्थ्यो।
अब आफ्नै घरको काम त हो, गाई बस्तु छन्, खेतीपाती, अब त्यही भएपछि हामी घाँस काट्न जाने कुरा भयो। हामी चाहिँ अब त्यो दिन त स्कुलमै थियौँ होइन, दुईजनै। अनि उहाँले चाहिँ त्यो टिफिन टाइममा उहाँ चाहिँ समाचार हेर्न आउनुभएछ। अब त्यो आज आन्दोलन विद्यार्थीको छ, यो उमेरको छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा थियो। अनि आएर हेर्दाखेरि काठमाडौँमा चाहिँ निकै भएछ तनावग्रस्त। अनि छुट्टी भएपछि पनि फेरि आयौँ, फेरि समाचार तुरुन्तै हेर्नुभयो। अनि मलाई बोलाउनु भयो छेउमा, हेर त काठमाडौँमा त यति 14 जना मरेछन् भन्ने कुरो खबर गर्नुभयो। म त समाचार सुन्दिनँ है, सबैका अचेलभरि एउटा सन्तान हुन्छ, अब एउटा सन्तान मरेपछि सकिन्छ भन्ने मलाई चाहिँ एकदमै सक भयो क्या त्यतिखेरै। अनि होस् समाचार नहेरौँ, अब काम सकौँ अनि बसौँ भने।
त्यस दिन शान्तनु सधैँ बिहान 4 बजे उठेका थिए। विराट चोक नजिकै रहेको सुकुना सेकेन्डरी स्कुलमा क्लास 12 मा अध्ययनरत उनको क्लास बिहान 6 देखि दिउँसो 12 बजेसम्म हुन्थ्यो। बिहान सिमसिम पानी परिरहेको कारण उनको धेरै साथीहरूले त्यस दिन कलेज नजाने निधो गरेका थिए, तर उनी भने कलेज जान्छन्। त्यस दिन कलेजको माहौल पनि अरू समयभन्दा अलिक फरक नै थियो। थोरै विद्यार्थी भएका कारणले पढाइ पनि भइरहेको थिएन अनि प्रोटेस्टमा जाने चर्चा सँगसँगै केही विद्यार्थीहरू दिउँसोको लागि ब्यानर र प्याम्पलेट सङ्कलन गर्दै थिए।
भयो हाम्रो इन्टरनेटमा चलेको डिफ्रेन्ट ट्रेन्ड्सहरू है, जस्तै नेपोबेबी ट्रेन्ड्स होइन, वेकअप युथ भन्ने है, से नो टु करप्सन, यस्तो त्यो म पनि त्यही है हेरिरहेको थिएँ है सबैजनाले। अनि ठ्याक्कै त्यो 23 गतेको दिन बिहान हाम्रो कलेजमा चाहिँ हामीहरू सबै साथीहरू डिस्कस पनि गऱ्यौँ क्या। सबैजनाहरू पेम्पलेट्सहरू पनि बनाएर हामीहरू नगरपालिकामा प्रोटेस्ट गर्ने भनेर। अनि मैले पनि हुन्छ नै भने, तर विराट चोक चाहिँ यहाँदेखि एकदम टाढा भयो क्या मलाई। अनि तिमीहरू चाहिँ यहाँ गर, अनि म चाहिँ मेरो नजिकै इटहरीमा जान्छु भनेर म चाहिँ त्यहाँ गएको।
शान्तनुलाई पनि विराट चोक र इटहरीमा प्रोटेस्ट हुन लागेको कुरा थाहा थियो। उनी पढ्ने कलेज विराट चोक नजिकै थियो, त्यसैले उनका धेरै साथीहरू त्यहीँ हुने प्रोटेस्टमा जाने भनेका थिए। तर विराट चोक आफ्नो घरभन्दा अलिक टाढा पर्ने भएकाले उनी चाहिँ दिउँसो 2 बजेतिर एकजना साथीसँग साइकलमा इटहरीको उपमहानगरपालिका कार्यालय अगाडि भइरहेको प्रोटेस्टमा गएका थिए। गोली लाग्नुभन्दा ठिक 10 मिनट अगाडि पनि उनलाई बुबाको कल आएको थियो।
हाम्रो पनि बाबु कहाँ गएछ, इटहरीमा पनि त्यस्तो झडप हुनसक्छ भनेर फोन गऱ्यौँ हामीले उसलाई।
अनि उसले उठायो, म यहाँ ठिकै छ, केही भएको छैन, म आइहालेँ भन। उसले पनि फोन राख्यो। अब आइज मात्रै भन्यो, के हुँदैछ भनेर सोध्यौँ न क्या, आइज मात्रै भन्यो। अनि ल म आइगएँ भन्यो। उसले त्यो फोन राख्ने बित्तिकै उसलाई गोली लागिहालेछ।
इटहरी मेडिकल हल पुगेको केही छिन पछाडि मेडिकल अगाडि एउटा एम्बुलेन्स आइपुग्छ। एम्बुलेन्समा पहिलाबाटै अरू दुईजना गोली लागेका घाइतेहरू थिए। ती दुईजना घाइते र शान्तनु तिनैजनालाई विराट टिचिङ हस्पिटल लगिन्छ। हस्पिटल जाने क्रममा एम्बुलेन्समा सँगै गएका एक व्यक्तिले उनको घरमा पनि कल गरिदिन्छन्।
अनि फोन उतैबाट आयो, यहाँ शान्तनुको मोबाइलबाट म के अरे को बोलेको हो थाहा छैन, उसलाई चाहिँ घाइते भयो, तुरुन्त इटहरी मेडिकल हस्पिटल आउनु मात्रै भयो क्या फोन चाहिँ। अनि त्यति हुँदा हामीले चाहिँ सामान्य होला, त्यो इँटा सिटाले लाग्यो होला, अब गोली नै चलो भन्ने पनि भएन, घाइते भयो भन्दा त अब मरेको त होइन भन्ने पनि भयो क्या त्यस बेला। अनि तिमी नजाऊ म जान्छु भन्नुभयो, हिँडी जानुभयो। अनि मैले यसो बुझेँ सम्झेँ, अब के गर्नु के गर्नु, अब यहाँ साधन पनि छैन, आफ्नो पनि छैन, यसो कुद्ने पनि गाडीसाडी चल्दैन, अब के उपायले जानु, कहाँ जानु। अनि त्यस्तो सोच्दा सोच्दै उसकै मोबाइलमा फेरि फोन गरेँ मैले यहाँबाट, त्यहाँ छिमेकीकोमा गएँ अनि फोन गर्न लगाएँ। उता त्यो छिमेकी भाइ पनि गएको थियो उसँग, अनि उसकोमा गरेको, अनि केही भएको छैन भन्छ ऊ चाहिँ। अब यहाँ चाहिँ घाइते भयो भनेर फोन आइसक्यो, ऊ केही भएको छैन भन्छ, भरे ऊ पनि डराएछ भनेन। अनि एकदम गाली गर्दै उसको मम्मीले गाली गरेर उसको फोन नम्बर they त भनेर, अनि हामीलाई फोन नम्बर पनि थाहा थिएन उसको, अब नयाँ भर्खर निकालेको सिम अनि थाहा थिएन। अनि फोन गरेको, उसले ड्राइभर गुरुजी बोलेको म, तपाईँहरू इटहरी मेडिकल होइन विराटनगर विराट टिचिङमा लाँदैछौँ, तपाईँ घाइतेको को उस बिरामी सिरियस छ, तपाईँहरू तुरुन्त हस्पिटल यहाँ विराट टिचिङमा आउनु भनेर फोन आएपछि त अब कस्तो हो कस्तो हो। अनि त्यही छिमेकीलाई भनेर अनि जाउँ न त भनेर मैले उता यसको बाबालाई पनि फोन लगाएँ, त्यहाँ इटहरीमा छैनन् अरे, विराटनगर लगिसके अरे, सिरियस छ अरे, उहाँ पो जानुपर्ने भयो भनेपछि अलिकति उता भयो। अब त्यसपछि अनि उहीँ पुग्यौँ, उहाँ पुग्दा
हस्पिटल पुगेर इमर्जेन्सी वार्डमा लगे पछाडि उनको केस एकदमै क्रिटिकल भएको कारणले हतार हतार उनलाई अपरेसन थिएटरमा लगिन्छ। अर्कोतिर त्यस दिन बेलुकासम्म देशैभरि गोली चली मृत्यु हुनेको सङ्ख्या 2, 4, 8 गरी 19 पुगिसकेको थियो। यी सङ्ख्यामध्ये 17 जनाको त काठमाडौँमा मृत्यु भएको थियो भने 2 जनाको इटहरीमा। अपरेसन थिएटरमा गइसकेको केही समय पछाडि बल्ल शान्तनुको बुबा हस्पिटल आइपुग्नुहुन्छ। करिब 5:30बाट सुरु भएको उनको अपरेसन बिहान 3 बजेसम्म चल्छ। मृत्यु र उनीबीच केवल 1 इन्चको मात्र दूरी थियो। गोली बायाँ बङ्गारामा लागेर उनको हड्डी, दाँत र सफ्ट टिस्युहरू भाँचिएका थिए। घाँटीभित्रबाट पनि रगत बगेकाले श्वास नलीमा अवरोध भएको थियो, जसले गर्दा डाक्टरले ट्र्याचियोस्टोमी गरी सास फेर्न सहज बनाउन उनको घाँटीमा ट्युब जडान गर्छन्। एक हप्तापछि डाक्टरले उनको बङ्गारालाई मेटलको प्लेटहरू प्रयोग गरेर पुनर्निर्माण गर्छन् र उनको छातीबाट छाला ग्राफ्ट गरेर गोली लागेको ठाउँमा ट्रान्सप्लान्ट गरिदिन्छन्।
जब गोली लागेको थियो, गोलीले गर्दा चाहिँ मेरो यो साइडको हाम्रो लेफ्ट म्यान्डिबल भन्दो रहेछ यो बोन, यहाँदेखि यहाँसम्मको बोन हो, यो यहाँ यो पार्ट ड्यामेज भयो।
ए हजुर।
त्यसले गर्दाखेरि चाहिँ मेरो यहाँदेखि यहाँसम्मको बोनलाई निकाल्यो सुरुमा, बाँकी रहेको टुक्रा टुक्राहरू।
अँ, हजुर।
अनि त्यसपछि यहाँदेखि यहाँसम्म एउटा एङ्गल प्लेट लगाएको छ, एउटा मगाएर यहाँदेखि यहाँसम्मको प्लेट लगाएको छ र हो त्यो प्लेटलाई चाहिँ यहाँको मासुले चेस्टको फ्ल्याप लगेर यहाँदेखि रोल गर्दै लगेर यसलाई कभर गरेको छ।
अँ।
अनि
ए, सरकारले तिम्रो आर्थिकमा सहयोग गर्नुभयो कि कस्तो भयो? कसरी बाँच्नु पर्यो?
अब 23 गतेको दिनदेखि अब सम्पूर्ण उपचार खर्च, अब आफ्नो व्यक्तिगत खर्चहरू केही पनि लागेन है। अब सानोतिनो दबाईहरू अब कहिलेकाहीँ अस्पतालमा पाउँदैन थियो र बाहिर गएर लिनु पर्थ्यो, त्यो अब थोरै थोरै आफ्नो खर्च र डाइटहरूको त आफ्नो त अब पर्सनली थोरै लागि त हाल्यो, तर सम्पूर्ण अरू मेन मेजर मेजर अपरेसनहरू है अस्पतालको तर्फबाट हामी केही पनि शुल्क लिँदैनौँ भन्नुभयो र पछि सायद अस्पतालले सरकारसित कोअर्डिनेट गर्यो होला।
उम्, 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 हजुर। उम्, उम्।
त्यसैले हाम्रो यो उपचारको लागि चाहिँ आफ्नो व्यक्तिगत रूपले चाहिँ केही पनि लागेको छैन।
कहाँ गरेको हो यो चाहिँ सर्जरी अथवा यो काम चाहिँ?
यो चाहिँ सबै हाम्रो यो अपरेसन चाहिँ यो विराट मेडिकल कलेज विराटनगरमा भएको थियो।
उम्।
फर्चुनेटली 21 दिनको लामो हस्पिटल बसाइपछि उनी घर फर्कन्छन्। हात खुट्टामा चोट नलागेको हुनाले सामान्य हिन्डुल गर्न अप्ठ्यारो नभए पनि उनले 2 महिनासम्म बोल्न भने सक्दैनन्। शुभचिन्तकहरू उनलाई भेट्न आउँदा उनले कपीमा लेखेर कन्भर्सेसन गर्थे।
2 महिनासम्म खाना खान पनि उनलाई ट्युबमै डिपेन्ड हुनुपर्थ्यो। कलेजको कन्सिस्टेन्टली ब्राइट स्टुडेन्ट रहँदै आएका उनलाई हस्पिटलको बसाइ र रिकभरी बीच एकाडेमिक क्याचअप गर्न पनि निकै अप्ठ्यारो भयो। अब हामीसँग भेट हुने दिन उनले कलेज लिभ लिए र हामीलाई घरमै बोलाए। घरको एक्लो छोरो शान्तनुमा अहिलेको घटनापछि अझै धेरै म्याच्युरिटी आएको छ भनेर आन्टीले सुनाउनु भयो।
भेटघाट अब भयो, हजुरहरू जस्ता व्यक्तिहरूसँग धेरैजनासँग उसको भेटघाट चिनजान परिचय हुँदाखेरि अलिकति फरक चाहिँ छ। अब पहिले चाहिँ नर्मल हुन्थ्यो, सानो घेरामा हुन्थ्यो भने अहिले अलिक ठुलो घेरामा छ जस्तो लाग्छ मलाई चाहिँ, अहिले त्यस्तो लाग्छ।
शान्तनुले हामीलाई घटनास्थल नै पनि घुमाए। उनको इनर्जी हेर्दा लाग्थ्यो उनलाई केही भएकै छैन। आफूलाई गोली लागेको ठाउँ र घटना पनि उनी केही भएकै छैन जसरी एक्सप्लेन गर्थे। घटनास्थल देखाउँदै गर्दा शान्तनु न आक्रोशित देखिन्थे न भावुक भएर रोकिन्थे। उनको स्वर स्थिर थियो, आँखा शान्त, तर त्यो शान्तता उनले घटना बिर्सेर होइन, घटनालाई स्वीकार गरेर आएको थियो। अर्नेस्ट हेमिङवेले अ फेयरवेल टु आर्म्समा लेखेका छन्, "The world breaks everyone and afterwards many are strong at the broken places." शान्तनुको कथामा पनि यही सत्य देखिन्छ। गोलीले उसको शरीर छेड्यो तर उसको आत्मालाई भने तोड्न सकेन। जहाँ ऊ भाँचिनु पर्ने थियो त्यहाँ ऊ अझ बलियो देखियो। शब्दमा होइन, उसको शान्तता, स्वीकारोक्ति र जीवनप्रति फर्केको ऊर्जामा। संसारले सबैलाई कुनै न कुनै रूपमा भाँच्छ। फरक यति हो, कोही त्यसैमा अड्कन्छन्, कोही भाँचिएकै ठाउँबाट बलियो बन्छन्। शान्तनु दोस्रो वर्गका मान्छे हुन्। शान्तनु आज पनि उस्तै शान्त छन्, तर उनको अनुहारमा देखिने घाउ हामी सबैको लागि एउटा प्रश्न हो। यो घाउ कसको हो? शान्तनुको मात्र कि हाम्रो लोकतन्त्रको पनि? शान्तनु आज पनि बिहानै 4 बजे उज्यालो हुनु अगाडि नै उठ्छन्, आफ्नो कलेजको ड्रेस लगाउँछन्, टाई बाँध्छन् अनि आफ्नो बायाँ गालामा लागेको घाउमा चोट नलागोस् भन्ने कुरामा ध्यान दिँदै सावधानीपूर्वक दाँत माझ्छन् र कलेज जान्छन्। कलेज सँगसँगै आजकल उनलाई कन्टेन्ट क्रिएसनमा पनि इन्ट्रेस्ट रहेछ। उनले आफ्नै युट्युब च्यानल पनि खोलेका छन्। च्यानलको लिङ्क हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ। आइडिएस फ्यामिलीको तर्फबाट एउटा सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला। अब यो चुनावमा कसले जित्छ मलाई थाहा छैन, कसले जित्नुपर्छ त्यो पनि म भन्न सक्दिनँ, तर शान्त शान्तनु र उनी जस्तै सेप्टेम्बर 8 र 9 को घटनाले कहिल्यै नमेटिने दाग दिएका सबै परिवारले हार्नु हुँदैन। हस् त, भोलि फेरि कसैले गोली खान नपरोस्। Thank you for watching.